नमस्कार दर्शकवृन्द, म तपाईँहरूको साथी रामजी लम्साल। उकाली ओह्राली चौतारीका भाका, डाँडा काँडा पाखा अनि पखेराहरूका भाका, भारी बोक्दा भरियाले गाउने भाका, हलो जोत्दा हलेले गुनगुनाउने भाका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाका बोकेर फेरि पनि तपाईँहरूको गाउँठाउँमा यसै गरी तपाईँहरूका कथा व्यथालाई समेट्ने गरी कार्यक्रम नभई इन्द्रेणीसँगै आज 24को यो अभियानमा हामी आज दोलखा जिल्लामा पुगेका छौँ। दोलखा जिल्लाको अत्यन्तै रमणीय ठाउँ, जहाँ पुर्खाले सुनाएका नामहरूमध्येमा पनि हामीले जिल्लाकै वर्णन गर्नु पऱ्यो भने दोलखा जिल्लाको जिरी नगरपालिका अत्यन्तै रमणीय ठाउँ, जो नेपालकै एउटा स्वर्गभूमि भनेर हामीले बुझ्ने गरेका छौँ र बुझाइमा छ। आज म त्यो ठाउँमा छु। यहाँभन्दा पहिले पनि मैले केही कुराहरू तपाईँहरूलाई जिरीको बारेमा जानकारी गरिसकेको छु र यहाँका विभिन्न सम्भावनाका विषयहरू र समग्र यहाँका मानिसहरूको बसोबास र वैदेशिक रोजगारका विषयवस्तु जोडेर सँगै महिला बालबालिकाका कुराहरूलाई पनि जोडेको छु। आज त्यही टपिक्समा रहेर केही कुराकानी हामी तपाईँहरूलाई अब सम्प्रेषण गर्नेछौँ। यतिखेर मसँग हुनुहुन्छ दोलखा जिल्ला जिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू आदरणीय व्यक्तित्व राजकुमारी खर्तीज्यू हुनुहुन्छ। यसलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ हाकिम सर?
ठिक छ।
हामीलाई खुसी लाग्छ धेरै ठाउँमा यसरी आउँदै गर्दा कतै कतै कार्यालयहरूमा कतै चाहिँ अहिले त अब पछिल्लो क्रममा देशकै प्रधानमन्त्रीको रूपमा पनि हामीले महिला पाएका छौँ।
हजुर।
खुसी लागेको छ एकदमै। त्यो एपिसोडसँगै आज हामी फर्स्टमा उहाँसँग कुराकानी गर्दैछौँ। के छ पछिल्लो क्रममा यो तपाईँ आइसकेपछि जिरी नगरपालिकाको गतिविधिहरू अलिकति भनिदिनु दर्शकहरूलाई।
म यहाँ आउँदा चाहिँ ठ्याक्कै जेठको 14 गते हाजिर भएको हो।
हजुर,
त्यतिखेर चाहिँ अब धेरै त्यही आर्थिक वर्षका कार्यक्रमहरू सम्पन्न गर्ने चरणमा नै थियो, भुक्तानीको कुराहरू थियो। त्यस पछाडि हामीले अहिलेको चालु अब 82-83 को बजेट बनाउने कुराहरू त्यस्तो कामहरू गऱ्यौँ र अहिले चाहिँ आएर अब त्यही बजेट कार्यान्वयनमा हामी फोकस गरिरहेछौँ।
अब आर्थिक वर्ष त लगभग लगभग बिदाई गरेर पठाइसकेको अवस्था छ।
हजुर हजुर
अब नयाँ वर्षको लागि चाहिँ समग्र कार्यक्रमहरू मैले अघि आउँदै गर्दा पनि कतिपय योजनाको बारेमा हजुरले बोलिरहेको पनि देखिराखेका छन्।
हजुर
समग्र अब जिरी नगरपालिकालाई समृद्ध बनाउनको निमित्त तपाईँको थप प्लानिङ हुन्छ नि, अब 2 महिना करिब 2-3 महिना चाहिँ कार्यकाल आफ्नो जिम्मेवारी चाहिँ सम्पन्न गरिसक्नु भएको छ, के गर्नु पर्ला जस्तो लाग्छ तपाईँ युवा पनि भएको हुनाले?
हजुर। अब पहिलो कुरा चाहिँ नगरसभाले हामीलाई एउटा म्यान्डेट दिएको छ होइन, आर्थिक वर्ष 82-83 को बजेट कार्यान्वयन नै हाम्रो पहिलो प्राथमिकता हो।
हजुर हजुर
त्यही नै हामीले मजाले ती बजेटहरूलाई चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्न सक्यौँ भने नै त्यसैले नै सुधार ल्याउनेछ।
हजुर
त्यस पछाडि गएर अरू रचनात्मक कार्यक्रमहरू हुन्छन्, जस्तो बिना बजेट पनि गर्न सकिने कार्यक्रमहरू, सचेतनाको कुराहरू, अनि त्यस पछाडि गएर अलिअलि क्षमता विकासका कुराहरू, कर्मचारी क्षमता विकास।
हजुर हजुर
सबैभन्दा पहिले त कर्मचारी क्षमतावान हुनु पर्यो, दक्ष जनशक्तिबाट नै प्रभावकारी सेवा प्रवाह गर्न सकिन्छ भन्ने कुरालाई मैले चाहिँ अहिले कर्मचारीको क्षमता विकासमा नै फोकस गरिरहेको छु।
ए भनेपछि अब दोलखाको जिरी नगरपालिकाभित्र समग्र एउटा चाहिँ कर्मचारीहरूको जिम्मेवारीमा रहेर केही कुराहरू नयाँ प्लानिङ हुन्छ भने त्यसको चाहिँ पहिलो एउटा तयारी गरिराख्नु भएको छ।
हजुर।
हाकिम सर, म ठ्याक्कै तपाईँ एउटा जिम्मेवारी एउटा महिलाको रूपमा पनि जोडिएको हुँदा मैले यो कुरा हजुरसँग जोड्न चाहेँ। जिरी नगरपालिकाभित्र त्यस्तो अलिकति बालविवाहका कुराहरूदेखि लिएर महिला हिंसाका कुराहरूदेखि लिएर तपाईँले आएको यो 2-3 महिनाको पिरियडमा त्यस्तो केही पाउनुभयो कि भएन, अर्थात् कति पर्सेन्ट चाहिँ त्यस्तो खालको समस्या?
त्यस्तो केही पनि पाइएको छैन। न्यायिक समितिको अध्यक्ष संयोजकको रूपमा चाहिँ उपमेयरजी हुनुहुन्छ।
हजुर,
उहाँले भनेअनुसार चाहिँ यहाँ चाहिँ एकदमै कम मुद्दाहरू आउने, हाम्रो यसपालि पनि 9वटा मुद्दा मात्रै आएको थियो होइन एक वर्षमा, थोरै मुद्दा आउने।
त्यस्तो वर्षमा
अनि यो जिरेल जनजातिको बसोबास भएको हुनाले जनजातिभित्र चाहिँ अलिकति महिलाहरूले नै रोल निर्वाह गर्ने अनि उहाँहरूले अलिकति महत्त्वपूर्ण भूमिका हुने हुँदाले पनि त्यो कारणले गर्ने घरेलु हिंसाहरू एकदमै कम छ। अब बालविवाहको कुराहरू पनि त्यसरी ठ्याक्कै यो बालविवाह भयो यो भयो भन्ने सूचनाहरू चाहिँ पाइएको छैन।
पाइएको छ। पछिल्लो क्रमको अलिकति सामाजिक सञ्जालले गर्दा कतिपय सामाजिक सञ्जालहरूलाई अलि दुरुपयोग गरिएको छ र त्यो अन्तर्गत त्यस्ता खालका घटनाहरू देखिन्छन् कता कतै।
हजुर
अब हाकिम साहबले आर्थिक वर्षको बजेटलाई पनि अलिअलि कतै हेरफेर गर्ने वातावरण गर्नुभयो र अहिले अबको जिरी नगरपालिकाले यो वर्ष प्राप्त गरेको बजेट अलिकति अब यो चालु र पुँजी भन्ने छैन, एउटा सरसर्ती त्यसलाई खर्च गर्न मिलेछ, के जति प्राप्त गर्यो यो जिरी नगरपालिकाले?
हजुर। हामीले अब बनाएको बजेट चाहिँ 56-57 करोडको हाराहारीमा हो, हामीले बजेट तर्जुमा गरेका छौँ। अब त्यो हुँदा पनि अहिले देशको परिस्थिति एकदमै फेरियो।
फेरि
अब चुनाव हुने कुरा भइरहेछ, त्यस पछाडि गएर कति पुनर्निर्माणका कामहरू देखिएका छन् राष्ट्रमा।
हजुर,
त्यो कारणले गर्दा हामीलाई प्राप्त हुने बजेटहरू, सङ्घ तथा प्रदेशबाट प्राप्त हुने बजेटहरू कटौती हुन्छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ।
आशंका लागिरहेको छ।
अब हाम्रो आशा चाहिँ, हाम्रो अपेक्षा चाहिँ कटौती नहोस् भन्ने हो।
हजुर,
अब कटौती भयो भने त्यही तरिकाले के कति कटौती हुन्छ त्यो तरिकाले फेरि हामीले फेरि फरक डिसिजन गरेर अनि कार्यान्वयनमा जानुपर्ने हुन्छ।
अब अलिकति यो परिस्थिति जोडिहाल्नुभयो, परिस्थितिसँग चाहिँ स्थानीय तह मात्रै नभइकन समग्र प्रदेश सङ्घमै एउटा चाहिँ छुट्टै दुःखको कुरा पनि छ।
हजुर
हामीले बनेका संरचनाहरू अति कतिपय चाहिँ क्षति भएका देख्न पनि पाएका छौँ। यस्ता खालका समस्याहरू फेरि नदोहोरियो, समग्र चाहिँ देशको हितमा राम्रै कामहरू हुन् भन्ने हाम्रो पनि चाहना छ। अब तपाईँ युवा भएको नाताले मैले ठ्याक्कै जोड्न खोजेँ, तपाईँको जिरी नगरपालिकाभित्र अलिकति अहिले त अब मैले अघि भनेको थिएँ हजुरलाई, युवाहरू चाहिँ विदेश प्लानिङ हुने है, धेरै जसो चाहिँ अब लगभग 12 पास गऱ्यो त्यसपछि गएर आइएल्स गर्नुपर्छ, एकतिर लाग्नुपर्छ भन्ने केटा र केटीमै त्यस्तो खालको एउटा चाहिँ लहर चलेको छ।
हजुर हजुर
यो लहरलाई रोक्नको लागि पनि तपाईँ स्वयं आफै युवा भए हुनाले केही न केही भूमिका त खेल्नुपर्छ, तर त्यसको लागि चाहिँ कस्तो खालको विकासमूलक कार्यक्रम हुन जरुरी छ भन्ने कुरामा चाहिँ अलिकति सोधिहालेँ मैले।
हजुर। अब यो चाहिँ खासमा शिक्षामा रूपान्तरण गर्नुपर्छ भन्ने जोड दिएर शिक्षामा रूपान्तरण पनि हुँदै गएको छ। अहिले प्राविधिक शिक्षाहरू, सिपमूलक शिक्षाहरूको ती शिक्षालयहरू स्थापना हुने कुराहरू देशव्यापी रूपमा भएका छन्।
हजुर
जिरी नगरपालिकामा झन् जिरी प्राविधिक शिक्षालय पनि छ, त्यहाँबाट पनि जनशक्तिहरू, प्राविधिक जनशक्तिहरू उत्पादन हुँदै हुनुहुन्छ। एउटा चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने, अर्को भनेको कृषिलाई आधुनिकीकरण गर्ने। जिरी नगरपालिकाभित्र पनि आलुको एकदम प्रचुर सम्भावना छ, त्यसै गरी किवीको छ, आलु खेती, किवी खेती अनि अकबरे खुर्सानी खेतीमा चाहिँ हामी फोकस गरेर चाहिँ जिरी नगरपालिकाले जति सक्छ है।
हजुर हजुर
हाम्रो त अब एकदमै जिरी नगरपालिका चाहिँ कस्तो भने दोलखा जिल्लामै सबैभन्दा कम बजेट भएको नगरपालिका हो कि, त्यो भएर सबै कुराको जिम्मेवारी जिरी नगरपालिकाले लिन्छ भन्ने त होइन। हामी चाहिँ नीतिगत सहजीकरण गर्ने कुराहरू, समन्वय सहकार्यका कुराहरूमा चाहिँ हामी बढी नेतृत्वदायी हुन्छौँ। त्यस पछाडि लगानीको कुराहरूमा चाहिँ निजी क्षेत्र नै बढी लगानीकर्ताको रूपमा रहने हुँदा समन्वय सहकार्य गरेर यसलाई अगाडि बढाउनेछौँ।
हजुर,
एउटा कुरा त्यो। अब रोजगारीकै कुरा गर्नुपर्दा चाहिँ कस्तो छ भने अहिले युवामा चाहिँ वैदेशिक रोजगारी चाहिँ सहज हो कि भन्ने भ्रम परेको छ क्या। जस्तो हाम्रो हजुर हजुर जस्तो हाम्रो के छ भने अहिले पनि एउटा विद्यालयमा 10-15 चोटि विज्ञापन गर्दा पनि कर्मचारी शिक्षक पाउन नसकेको स्थिति हाम्रै जिरी नगरपालिकाभित्र पनि छ।
यो भरमलाई चिर्नको लागि चाहिँ हजुर
त्यो राज्यभरि पनि त्यसरी भोगिएको छ।
ओके,
अनि यो चाहिँ अलिकति श्रम बेमेलको अवस्था भन्छ नि, अध्ययन अनुसारको काम छैन, काम अनुसारको अध्ययन छैन। हो यो स्थितिहरू यिनीहरू सुधार गर्नुपर्ने देखिन्छ।
अध्ययन।
अब जिरी नगरपालिकाले नै यिनै विषयलाई फोकस गर्ने हो।
एउटा कुरा त मलाई ठ्याक्कै हजुरसँग जोडिहाल्नु नै पर्ने, अब युवालाई अल्झाउनको लागि यस्ता खालका चाहिँ नीतिहरू होइन, अर्थात् राज्यले, स्थानीय तह, प्रदेश सङ्घ सरकारले चाहिँ गर्नुपर्ने। जस्तै मानौँ तपाईँको एउटा चाहिँ किसानको घरमा 4वटा गाई पालिएको छ भने 4वटा गाई अरू नगरपालिकाले अनुदान गर्न सक्छ भन्ने खालको चाहिँ नीतिहरू मैले प्रायः ठाउँमा देखेको छु। अब समग्र त्यतिले मात्रै नपुग्न सक्ने। अर्को कुरा हजुरले भने जस्तै अब युवामा अहिले भरम के छरिएको छ भने मैले 12 पास गरेँ भने आइएल्स गर्छु या अर्थात् अन्य कुनै चाहिँ भाषा पढेर म विदेशतिर जानुपर्छ। अब यो नीतिको लागि चाहिँ अब तपाईँले युवा भएकै कारणले गर्दा त्यो सोधेँ मैले, तर समग्र चाहिँ नगरपालिकाहरूले आफ्नो तरिकाबाट अलिकति खेल्नुपर्ने भूमिका जनप्रतिनिधिज्यू लगायतको अन्य कर्मचारीहरूले पनि त्यो खालको एउटा कतै कतै कमजोरी हो कि भन्ने जस्तो महसुस गरिरहेको छु। हाकिम साहबले अब जिरीमा आइसकेपछि त केही समय त बसाइ हुन्छ।
हजुर
अब मैले यहाँ जिरीलाई सकेसम्म अब चुनाव गराउन्जेलसम्म अर्थात् केही न केही होला समय, यो म यतिसम्म त यहाँ केही गर्छु भन्ने त छ, तर अब जिरी आफैमा पनि एउटा नाम चलेको ठाउँ हो, त्यसलाई थप चाहिँ मैले गर्न सक्ने मेरो क्यापेसिटी अथवा मेरो सोचले चाहिँ यति गराउन सक्छु भन्ने के छ ठ्याक्कै तपाईँको हातमा परेछ भने तपाईँको हातमा ल हाकिम साहबले नै यो कुरालाई चाहिँ दिनुपर्छ भन्ने छ भने कस्तो होला
हजुर। मैले चाहिँ मेरो हजुर हजुर यो चाहिँ कृषिको उत्पादनलाई जोड दिने, अनि त्यस पछाडि त्यो उत्पादन मात्रै भएर भएर हाम्रो कृषि क्षेत्रमा चाहिँ मूल समस्या भनेको बजार हो क्या।
एउटा? हजुर
अनि त्यो उत्पादनलाई बजारसँग जोड्ने कुराहरूमा फोकस गर्नुपर्छ भनेर हामीले एउटा कृषि उत्पादनको व्यवस्थापन सूचना प्रणाली विकास गर्नुपर्छ भनेर त्यसमा हामीले काम गर्न खोजिरहेछौँ कि।
हजुर हजुर
जस्तो यहाँ चाहिँ कृषकहरूले के के उत्पादन गर्नुहुन्छ, कसको के छ, बिक्री गर्ने कति छ भनेर उहाँहरूले उत्पादकर्ताले एउटा डेटा राख्नुहुन्छ।
हजुर
अनि त्यहाँबाट जस्तो हामी उपभोक्ता हुन्छ नि, जो जो उपभोक्ताहरूलाई के के चाहिएको छ उहाँहरूले पनि त्यही राख्नुहुन्छ र त्यो एउटा सूचना सफ्टवेयर प्रणालीमा आधारित हुन्छ। त्यस पछाडि अनि त्यो वस्तुलाई चाहिँ मार्केटाइजेसन गरेर डाइरेक्ट कनेक्सन गर्ने हिसाबले उत्पादक र उपभोक्ताबिच डाइरेक्ट कनेक्सन गर्ने हिसाबले त्यसरी जानुपर्छ भन्ने हिसाबले यो एउटा कार्यक्रम तय गरिएको छ।
हजुर।
अब यसलाई चाहिँ हामीले कतिसम्म व्यवस्थित तरिकाले अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ अब काम गर्दै जाँदा देखिने हो। र यसलाई हामीले सफल बनाउन सक्यौँ भने चाहिँ उत्पादक र उपभोक्ता बिचको त्यो ग्याप छ नि, त्यो ग्यापलाई चाहिँ यसले अन्त्य गर्छ।
एउटा कुरा कहाँ छ, आज विद्यालय छ कर्मचारी छैन, विद्यालय छ विद्यार्थी छैन, होइन?
हजुर
समस्या त जस्तै तपाईँ एउटा ल मानौँ अन्य जिल्लाबाट आएर यो जिल्लामा काम गर्दै गर्दा तपाईँलाई पनि अध्ययन गर्नको लागि एक वर्ष त लाग्छ, केही नभए यहाँको वातावरण बुझ्नको लागि कस्तो खालको माहौल रहेछ।
हजुर।
तर त्यो भित्र पनि यो यहाँको चाहिँ मानसिकता यस्तो छ, तपाईँको पढाइकै आधारमा, तपाईँले बुझेकै आधारमा, भनेको अनुभव बटुलेकै आधारमा चाहिँ गर्न सकिन्छ भन्ने खालको प्लान हुन्छ। कतिपय चाहिँ कार्यालयहरूमा त्यहाँको जनप्रतिनिधिहरूले पनि अलिकति कर्मचारीहरूलाई पेल्ने टाइपको भन्छ नि, यो अलिकति फरक तरिकाले उनीहरूलाई केही काम गरौँ भने पनि उनीहरूको भिजन अनुसार गर्न नदिने, त्यस्तो खालको समस्याहरू केही देखिन्छ कि देखिँदैन?
यहाँ त केही छैन, बिल्कुलै छैन।
ए
हाम्रो नगर प्रमुख कस्तो हुनुहुन्छ नि, नीति नियम के छ, नीति नियम अनुसार काम गर्नुपर्छ भनेर उहाँले सिधै त्यसरी नै भन्नुहुन्छ। अर्को कुरा के भने नगर प्रमुखको त्यो अनावश्यक सचिवालय सल्लाहकार त्यस्तो पनि छैन। उहाँ हामीसँगै सल्लाह गरेर हामीसितै समन्वय सहकार्य गरेर काम गर्नुहुन्छ। यो चाहिँ शून्य छ क्या यहाँ चाहिँ।
ए
त्यो जनप्रतिनिधिको दबाब प्रभाव त्यस्तो केही पनि हुँदैन, नियम कानुनभित्र नै हुन्छ।
कर्मचारीहरूको, स्थानीय कर्मचारीहरूले अर्थात् यो भन्नुपर्छ भन्ने हाकिम साहबले यस्तो तरिकाले जानुपर्छ, अर्थात् कतै आउँदै गर्दा मैले त्यो लिस्टमा पनि सर हेरेँ नि त, त्यहाँ हेर्दै गर्दा होइन यस्ता खालका समस्याहरू केही देखिएको छ कि छैन हजुर अहिलेसम्मलाई?
हजुर। त्यस्तो खासै अब कर्मचारीबाट नि त्यस्तो केही अब हुँदैन। कर्मचारीले त के बुझेको हुन्छ नि, पद सोपान बुझेको हुन्छ क्या। पद सोपान बुझेपछि उहाँहरू ठ्याक्कै पद सोपानमा ढल्किहाल्नुहुन्छ, ढल्केन भने चल्दैन पनि होइन।
चल्दैन।
अनि हामीले त नीति कार्यान्वयन गर्नेमा हुन्छौँ, हाम्रा कर्मचारीका नीति नियमहरू पनि हुन्छन्। त्यो नीति नियमभित्र बसेर काम गर्दाखेरि कर्मचारीबाट पनि त्यस्तो केही असर हुँदैन।
तपाईँ प्रत्येक वडामा पुग्नुमा यहाँ आउँदै गर्दा सबै वडामा पुगेछ?
सबै वडामा पुगेको छैन, एक दुईवटा वडाहरू बाँकी छ।
एक दुईवटा वडा छ भनेपछि के छ यहाँको जनगुनासोहरू केही त्यस्तो केही पाउनु भएको छ?
हजुर।
हामीलाई यो कुराहरू पुगेनन्, हाकिम साहब हजुर आइसकेपछि हजुर महिला नै आउनु भएको छ, हामीलाई यो गरिदिनु पर्छ भन्ने टाइपको दिदीबहिनीहरूका त्यस्ता केही जनगुनासोहरू पाउनु भएको छ कि पाएको छैन?
धेरै जनगुनासो त जनप्रतिनिधिहरूसँग गर्नुहुन्छ उहाँहरूले होइन।
तैपनि हजुर जाँदा पनि त
अनि हामीसँग चाहिँ अब स्रोत साधनकै कुरा हुन्छ।
हुन्छ सर।
अब स्रोत साधन नै यस्तो छ भने जिरी नगरपालिका चाहिँ 211 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
हजुर
अनि त्यस पछाडि त्यो भनेको त भक्तपुर जिल्लाभन्दा डबल हो के, पुरै जिल्लाभन्दा नि डबल हो। अनि यहाँको जनसङ्ख्या चाहिँ 16,000को हाराहारीमा छ।
हजुर
अब हाम्रा सङ्घीय कार्यविधि मापदण्डहरू चाहिँ जनसङ्ख्याको आधारमा सामान्यकरण अनुदान रहेका अनुदानहरू उपलब्ध गराउने खालका छन्, तालमेल छैन क्या। जस्तो यहाँ चाहिँ भूगोल ठुलो छ, हामीले सेवा सुविधा त सबैतिर पुर्याउनु परेको छ नि त। जहाँ बस्ती छ त्यहाँ पुर्याउनु परेछ, जहाँ जहाँ वडा छ त्यहाँ हामीले इन्टरनेट सुविधा लगायतका सम्पूर्ण सुविधाहरू पुर्याउनु पर्ने स्थिति छ। त्यो कारणले गर्दा चाहिँ के हुन्छ भने हामीलाई स्रोत कम प्राप्त हुन्छ।
हजुर
अनि हाम्रो पनि कम स्रोत छ, एकदमै हाम्रो आन्तरिक आय एकदमै कम भएको छ।
कम
हामीसित त्यस्तो ठुल्ठुलो खालको प्राकृतिक स्रोतहरू पनि छैन अनि ठुल्ठुला औद्योगिक कल कारखानाहरू पनि छैनन् यहाँ। त्यो कारणले गर्दा हामीसित आन्तरिक स्रोत पनि कमी छ। अनि स्रोतकै कमी हो, स्रोतकै गुनासो हो। अब त्यसको लागि चाहिँ बाटोहरू एकदमै निर्माण गर्नुपर्ने छ, कति कच्ची बाटोहरूलाई पक्की बनाउनु पर्ने स्थिति छ। ती कुराहरूमा चाहिँ गुनासो सुनिरहेको छु मैले।
जस अब त्यहाँ जाँदा पनि एउटा विकासमुखी अर्थात् जस यहाँ भौतिक संरचनाहरू केही केही कमी कमजोरी छन्, त्यस्ता ती कुरामा चाहिँ पूर्वाधारकै कुराहरू धेरै जोडिन्छन्।
हजुर, पूर्वाधार विकासकै कुराहरू धेरै चाहिँ हो।
एकदमै धन्यवाद दिन चाहन्छु म हाकिम साहबलाई। पक्कै पनि यो एउटा जिम्मेवारी हजुरको यहाँको आगमन एकदमै फलदायक भइसक्यो। अब नजिकै नेपालीहरूको महान चाड पनि आउँदैछ, दसैँ र तिहार।
हजुर।
तपाईँको आफन्ती लगायत होइन, तपाईँ यहाँ आज जहाँ हुनुहुन्छ तपाईँ कर्ममा, त्यो कर्मलाई सम्झेर केही शुभकामना पनि प्रदान गर्नुहोस्, त्यसपछि छुट्टिन्छ।
जिरी नगरपालिका चाहिँ मेरो लागि एउटा कर्मथलो मात्रै नभएर सिकाइ केन्द्र पनि हो। मैले यहाँ कति सिकेको कुराहरू सिकेर नै जानेछु, त्यो अनुभव मलाई अन्त पनि काम लाग्नेछ।
हजुर हजुर
त्यसो हुनाले जिरी नगरवासी सबैमा मेरा सबैजना मेरो आदरणीय हुनुहुन्छ। यहाँहरू सबैलाई दसैँ, तिहार, छठको हार्दिक मङ्गलमय शुभकामना। परिस्थितिहरू फरक फरक हुन सक्छन्, कतिले चाहिँ दसैँ तिहार मनाउन नपाउने स्थिति नै हुनसक्छ। त्यो परिस्थितिलाई चाहिँ स्वीकार गरेर त्यसमा धेरै बेखुसी भएर भन्दा पनि आफ्नो परिस्थितिलाई स्वीकार गर्यो भने मान्छे खुसी नै हुन्, दुखी हुनु पर्दैन। धेरै धेरै दुखी नहुनुहोस्। जसले दसैँ तिहार मनाउन पाउनुहुन्न, जसले मनाउन पाउनुहुन्छ उहाँहरू एकदमै खुसी हर्षोल्लासको साथ दसैँ तिहार मनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
अन्तिममा मैले हजुरसँग जोडेँ कार्यक्रम नवइन्द्रेणी, तपाईँलाई अलिकति मैले ढाँचा भनिसकेको छु। तपाईँको गाउँ बस्ती टोल अनि महिला दिदीबहिनीहरू दाजुभाइ सबैसँग जोडिनलाई तपाईँसँग आज जोडिएको छ। कार्यक्रम नवइन्द्रेणीलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रम नवइन्द्रेणीसित त चाहिँ मेरो आज पहिलो भेट हो होइन, त्यही भएर म अलिअलि यहाँहरूको कार्यक्रमको ढाँचाहरू बुझ्दैछु, अझै थप बुझ्दै जानेछु। यहाँहरूले चाहिँ अब मलाई र जिरी नगरवासीलाई नै जोड्ने प्रयास गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज हामी जिरीमा छौँ। मैले अघि पनि जानकारी गराइसकेको छु, जिरी नगरपालिकाको अत्यन्तै रमणीय युवा हुनुहुन्छ हामीसँग। मैले अघि पनि कुरा जोडेको छु हाम्रो आदरणीय हाकिम साहबसँग। धेरै कुराहरू अझै हामी थप कार्यक्रम मार्फत पनि उहाँसँग जोडिनेछौँ। र अहिलेलाई भने मलाई क्यामेरामा साथ दिनुहुने भाइ प्रकाश खनाल, सँगै नवीन पुरी र म तपाईँहरूको साथी रामजी लम्साल। छोटो बसाई, मिठो बसाई र रमणीय बसाइबाट उजेल पर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।